नमस्कार। ग्लोबल भ्यू टिभी अन्तर्गत छेडछाड कार्यक्रम फेरि लिएर हामी तपाईहरू सामुन्ने उपस्थित भएका छौँ। आजको विषयवस्तु हामीले भर्खरै प्रधानमन्त्री हुनुभएका प्रधानमन्त्री ओलीज्यूको बारेमा राखेका छौँ। भर्खरै प्रधानमन्त्री हुनुभएका प्रधानमन्त्री ओलीज्यूलाई हामी ग्लोबल भ्यू टिभीका तर्फबाट बधाई पनि दिन चाहन्छौँ र उहाँले बोल्नुभएको बोलीलाई अब गोली जस्तै पुरा गरेर काम पनि देखाउनुहुन्छ भन्ने हामीले आशा गर्दै उहाँलाई शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। हामीले हाम्रो प्रधानमन्त्री पाएका छौँ जो धेरै उखान टुक्काहरू जोडेर भाषण गर्नुहुन्छ। हामी उहाँलाई केही उखान टुक्काहरू आज सजेस्ट गर्न गइरहेका छौँ। ओलीज्यू लाटो देशमा गाँडो तन्नेरो, ओलीज्यू भारत र चीन पानी पँधेरो, ओलीजी जलको धनी देश चाहिँ अँधेरो, ओलीजी नेताहरूलाई हङकङ ब्याङ्कक पानी पँधेरो, ओलीज्यू पेट दुखे ब्याङ्कक भाग्दछौ, ओलीज्यू मिटिङ चाहिँ हङकङ राख्दछौ, ओलीज्यू काग कराउँछ पिना सुक्दैछ, ओलीज्यू विपक्षले तिमलाई भुक्दैछ, ओलीज्यू चौटा खान गएकी बुढी झोलमा डुबेर मरी, ओलीज्यू राजा हटाउने नेपाली अब रुन्छन् घरिघरि, ओलीज्यू पहिले भन्थ्यो राजाहरूले देश खाइसके, ओलीज्यू अब त देशका नेताहरूले देशै डुबाइसके, ओलीज्यू जुन नेता आए पनि जनता नाङ्गाको नाङ्गै, ओलीज्यू 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बङ्गाको बङ्गै, ओलीज्यू देश चलाउने नेताहरू कालो अक्षर भैँसी बराबर, ओलीज्यू 10 लाख पाएपछि गुन्डाहरूलाई सदनमा सरासर, ओलीज्यू यो परेको छ हामी नेपालीको वर्ग, ओलीज्यू हामी नेपाली जनता इख नभएको मान्छे बिख नभएको सर्प। प्रधानमन्त्री ओलीजीले इतिहास बताउँदै भन्नुभयो, बुझ्नुभयो, म लामो समयसम्म जेलमा बसेको थिएँ, त्यसैले प्रधानमन्त्री भएँ। प्रधानमन्त्रीज्यू, चार्ल्स शोभराज पनि त लामो समय जेलमा बसेको थियो, के उसलाई नै प्रधानमन्त्री बनाउने? अझै आफ्नो इतिहास बढाउँदै प्रधानमन्त्रीजीले भन्नुभयो, सपना देखेपछि पो पुरा हुन्छ, सपनै नदेखे के को प्रधानमन्त्री? सपना त पारसले पनि देखेका थिए नि, के अब उनलाई राजा बनाउने? प्रधानमन्त्रीज्यूलाई जनताले र्याख र्याख पार्छन्। राजनीतिक ब्याकग्राउन्ड नै नभएको गायिका र नायिकालाई पनि ल्याएर संसद बनाउनुहुन्छ? प्रधानमन्त्रीज्यूको जवाब सुन्नुहोस्। हाम्रो पारी हेर्नुहोस् मोदीजीलाई, उहाँले सुषमा स्वराजलाई ल्याएर विदेश मन्त्री नै बनाइदिनु भएको छ, मैले त्यति बनाउनुहुन्न? अलिकति छेरपाटी लाग्न साथ ओलीजी किन ब्याङ्कक भाग्नुभयो भनेर बुझेको त देशभरि डक्टरहरूसँग पैसा लिँदै नक्कली डक्टर बनाउँदै गरेकोले डक्टरसँग विश्वास नभएर पो भाग्नु भएको छ।